ल है गाइजहरू, यो चाहिँ पुरा उसिनेर खाने मासु बनाएको हामीले चाहिँ पुरै उसिनेर।
यसमा अट्छ र यो कुकरमा अट्छ यसमा।
अच्छा ल, त्योमा ठुलोमा चाहिँ गर्नुहोस् हौ।
यसमा भात छ।
ए, त्यो त सानो त आउँदैन नि त, झोलै पुग्दैन नि।
अनि त्यो झोल किन लगाउनु, दाल छ त।
झोल गर्दा कसरी राम्रो हुँदैन।
ग्रेभी बनाउँदा भइगयो त।
पुरा चिल्लो हुन्छ क्या, चिल्लो हुन्छ।
तेल तार्नुपर्छ, तेल निकाल्नुपर्छ नि। साग लगाउने भए त झोल नलाउँदा मिठो हुन्छ नि त। दाल छ त। भात यतिले मात्रै पुग्दैन होला, अझै यसमा पनि पकाउनुपर्छ होला दाल खनेर।
सुँगुरको मासु उसिनेर खान आँटेको हामीले चाहिँ गाइजहरू। दाल है गाइजहरू यो चाहिँ।
हाम्रो दाल एउटा कुकरमा मात्रै भातमा पुग्ने भए अर्कोमा नै कुकरमा हालेर।
भात पाक्दैछ, तरकारी, तेल हालिसक्यो, तेल हालिसक्यो।
बोसो छ, बोसो नै लगाउँ होला है शिव, लगाएको छैन।
ल थोरै तेल त हाले जस्तो मात्रै मसला पड्काउनु गर्नुलाई।
बोसो बोसो हुन्छ। प्याजहरू भरेर लगाउनुपर्छ होला है, डढ्छ होला नि।
पारस कहाँ छिराएको, पारस कहाँ छिराएको?
के भन्नुभएको?
पारस
हिजो आएको, कहिले आएको भनेको? हिजो। चलाउनै अप्ठ्यारो हुन्छ हौ, यत्रो छ।
ठुलो भयो क्या, ठुलो।
ठुलो भयो क्या, चलाउनै अप्ठ्यारो, घुम्दै घुम्दैन त।
खै मिठो बनाउँदैन हौ, ठुलो बनाउनु न।
मसला लगाएपछि मिठो भयो नि। नचिउरो लगाउने भोक लाग्दैन नि, पुगेन भने के गर्नु कसो?
लगाइदिएछ है।
नखाने ल भात।
किन?
नखाने, यत्रो मोटे भइसके म।
को जाडोमा छिट्टै भइहाल्छ।
अब चाहिँ पाक्नु पर्दैछ है।
अब एकछिन सिटी लगाइदिनुपर्छ। मसला लगाएर, मसला पनि लगाइदिउँ होला है।
पानी
अनि सिटी लगाइदिउँ। यो चाहिँ लसुन अदुवा जिराको पेस्ट हो। यो पिसेको मसला सिलौटोमा।
हजुरले त्यहाँ पिरा राखिदिने बेला नि एउटा काठ पिरा चलाउनु भ्याउनु छैन रहेछ भाउजू।
त्यति हिसाबले पनि नभन्नु है। लु, यहाँ भ्याइराखेको छु।
टोपी लाउनु।
चलाउनै भ्याउँदैन भने यतिको भ्याएकै हो त नि, यहाँभन्दा कति भ्याउनु होइन।
यो नि फास्ट चार्जर हुन्छ।
यो टेबल अलि अग्लो भएको हौ। सिटी लगाइदिउँ है यतिकै। यो हल्का झोल लाउने।
अब एकछिन खरियोस् न, अलिक खराउनुपर्छ हौ।
खरिरहेको छ त, अब सिटी लगायो भने ठिक्क हुन्छ।
किनभने खानु भर्खर यतिखेर हुन्छ है।
बाबा, मलाई
अन्त सिटी लगाएपछि पाकिहाल्छ त। लगाइदिउँ है। अनि भरे उयो गर्नु, हल्का उयो लगाइदिउँ न,
चप्पल खोल्नु।
ल
पानी हल्का लगाएर, नभए डढ्छ। सिटी लगाइदिन्छ पनि भरे साग लगाउनुपर्छ।
हाम्रो मामु, हाम्रो एकदम सक्यो
पानी त्यतिले पुग्छ र, पानी त्यतिले पुग्छ र,
भरे हुँदैन र अलि लाउनु।
हो।
लाउनु पर्छ ल।
अन्त दाल पनि छ।
भयो ल,
नाच्ने के
सिँगे सिँगे लगाइदिउँ, सिँगे लगाइदिउँ है।
पाकेछ है गाइजहरू। अब चाहिँ
बाबा, म नाच्ने नमुन।
पस्किनु सजिलो हुन्छ क्या भरे।
माथि दाना युनिसमा, युनिसमा, युनिसमा यहाँ छिटो
सिँगे सिँगे साग लगाएर
मम्मीसँग जाने हो, त्यहाँनिर नाच्ने। अब यता अलि यता यहाँ
नाच्दै थियो यो।
हुन्छ लु।
हो, नाच्दै थियो इङ्ग्लिसमा।
दियो युनिसमाले दियो।
के दियो नाच्यो भन्नु न।
मामु भात नखाने ल।
के खाएर अघायो इङ्ग्लिसमा?
चिकन बसी यत्रो मोटेर मोटे भइसक्यो बाबा।
ठुलो ठुलो पिस हो यो, ठुलो ठुलो पिस।
ठुलो पिस भएर ठुलो भयो कि ठुलो पनि भयो नि। कुकरमा सागै अट्छ अब।
थप्पड मारूंगी, थप्पड मारूंगी, थप्पड मार।
कहाँ छ?
डह्रो न डह्रो भातै पकाउँदैछ। अब
डर होइन कि यो सानो कुकरमा
पानी यति हाल्दै के हो, सिक्दैछ त्यस भात पकाउनु।
तरकारी लाउनु कोही बेला।
लगाउ न, के लगाएको त्यो त होटल आयो नि त।
कहाँ छ सानो?
होइन कि, अनि अहिले थप्दा हुन्छ त।
म नि आएको छु त। म शिवराम दाइहरूकोमा छु।
आजको भान्से हो नि म केटा फेरि रोपनी
चामलिङ बाबा,
हेलो तर भाइ,
पाल्नु मोटु पाल्नु अर्की जोरी
चुरुट गरेर
चामलिङ यहाँ स्यालाक्कै भइगएको छ।
टाउको दुख्छ हौ।
झ्याप भएर हेर न यहाँ चामलिङ, चामलिङ झ्याप भएर
छैन छैन नि,
दुने कता गौ?
हेर्नु यहाँ
भात धेरै धेरै भयो नि।
म चाहिँ लाटा मान्छे, यसरी गर्नु पर्यो।
के भन्छ।
दुईवटा थाल छ हौ।
यो मेरो ब्रान्डेड कापी।
कतिजना पो?
यति नै हो।
यति नै हो, पाँचजना पुग्छ हो। नानीहरूलाई उता
वान पिस केटाले यो नानीले बोसो थापेर अलिक दिनु हुँदैन बोसो।
तर म जाने भने चाहिँ जाने,
नानीहरू चाहिँ बोसो खाँदैन है, रातो रातो राखिदिनु।
तर म जाने भने चाहिँ जाने। के खानु फेरि कुटाइ खुवाउनु ला।
दाल चाहिँ एकै ठाउँ।
कसम म ल
दुई दुई पिस त खान्छ होला केटाले।
दावाको
मजाले खाइदिन्छ होला। को छ?
दलगाउँ भर्सेस रिन्चुङ।
दलगाउँको को यो भनेको मामाले विशालीहरूको टिम।
देखाउँदैछ।
यता नगर्न एकछिन जोस पनि चल्दैन नि त।
पहाडै उठाइदिनु भयो साउजीले मलाई।
हनुमानजी पहाड उठाएका, हनुमानजी पहाड उठाएका हनुमानजी।
यति सुप लगाउनु नुनै लागेन, खल्लो न खल्लो नि सानो कुकरमा फेरि कराईमा
चम्ची दिनु न एउटा।
आम्मामा
खनेर पकाएको,
हजुर।
दामी छ भाउजू त।
कराईमा लाएर फेरि मसलाहरू लगाएर फेरि
आमामा साह्रै मिठो हुँदो रहेछ हौ। यसको मासुको झोल मिठो हो कसम। छुवाक छुवाक छ। हो कसम।
म त फेरि यस्तो के
यो चाहिँ बढी नै तारिफ भयो होला हौ भन्छ।
चम्ची दिन्न एउटा हान्नु भने।
हो मिठो छ झोल त, मासुको बास्ना।
अहिले चाहिँ ल्याइसक्यो हनुमानजी।
हाम्रो हनुमानजी पाकिसक्यो।
हनुमान होइन त, त्यो त पुरानो ऊ हो।
ए उतापट्टि झोल छुइयो होला।
ए के पकाएको यस्तो
खोइ मासु
पड्काइ पड्काइ के हो?
के हो?
माटो झर्दैछ।
ठक्ने हान्न।
यसरी त पहिला
ए
झरो फक्ने एउटा।
ए हल्लाएर यसले चाहिँ
हाम्रो पहिला यसरी त के अरे सुँगुरको बोसो खाँदै राखिदिउँ त, खुट्टा फुटेको बेलामा लगाउनु यस्तो सोधैमा।
के भयो?
छैन कि हौ?
खोइ देखा त यहाँ धुम्रोमा देखा त।
हेर्दा
छ नि।
होइन राम्रो छ, छोडिदिउँ त्यो त्यहीँ छोडिदिउँ कि भरे म त्यही सोथे बोकेर जान्छु बाटोतिर खाँदै।
छ
एउटा मात्रै खाने हो।
म त भयो
यहाँ छ हौ।
नकुल दाइले बजाउँछ।
उता चाहिँ खानु नि पल्लो गई बाँसको, बाँसको
मैले अरूभन्दा नि पोलेको कसम धेर खाएँ क्या, पोलेको धेर खाएँ कि
यहाँ पनि रहेछ त यी, यो पनि मजाले पाकेको होला।
बाँसको खानु हुँदैन।
चाट्नु नि एउटा
पोलेको धेर खाएँ कि
खाइसकेर भने एउटा झिरमा सिन्कामा उनेर राख्नु नि। पहिला हामी दसैँको मासु त्यसो नै राख्थ्यौँ त, पछि पोलेर खानु कम्ती मिठो हुन्छ।
साउजीले ठुलो बनाएको एक चौटा खाइदिनु।
हनुमानजी, हनुमानजी पहाड उचालेका। यो चाहिँ बाँसबाट बनेको बाँस है गाई छ
भातै खान जान्ने छिन त गाडी कुदाएको
महिनामा एकचोटि मासु खुवाउने साउजीकोमा पनि गाडी कुदाइयो है।
मासु।
को साउजी?
महिनामा एकचोटि दसैँ नै आएछ, दसैँ नै कुरे जस्तै काम गर्नेहरूलाई
यो ल भात खान आऊ यहाँ। हेलो
एकछिन नै यहाँ खाइसक्यो उसमा
ओ यो पारस याउ
मोबाइल हेरेको हेरेकै गर्छ त यिनीहरू भात खाने बेलामा।
के छ पारस? अनि यसो टाउको यसो खोल्नु पऱ्यो नि, टाउको यसो।
टोपी टोपी आँखा छोपिछ।
राम्रो छ।
यता हेर्नु पऱ्यो यता।
सक्यो बाइक सक्यो।
पारस भन्छ नि क्या उठाइदिएर क्या भन्ने जस्तै हुन्छ क्या हो गुरु त।
यो पनि पछि गजेर हुन्छ जस्तो छ।
को
यो हेर्दा उसको जिनहरू।
यस्तो लुक्यो मान्छे गजेको हुन्छ, अर्काको छोरालाई गजेको भन्ने
ल गाइजहरू अब हामी चाहिँ खाना खाइसक्यो है गाइजहरू।
पहाड उठाइसक्यो।
यहाँ हाम्रो चाहिँ पालो सकिँदै आउँदैछ। यस्तो रोटेसन जान्छ, लास्टमा यता आउँछ
कि केटाकेटीलाई उता भित्र दिनु के हो?
टक्कै पहाड उचालेका।
राखौँ कि के गरौँ हजुर?
कति के चिज गर्छ हो, दराजमा बस्ने भने
यो राखौँ कि के गरौँ?
सोध्नै पर्छ मलाई केटाकेटीलाई खानेकुरा दिनु गर्नुपर्ने।
ऊ त के अरे उनीहरू राख्नु नि, भोलि पोलेर खानु।
बोटकीमा राख्ने हो।
राख।
त भोलि खानु। हाम्रो टेबल अनि खाली भइसक्यो पुरै गाइजहरू।